बच्चा पाउने प्लानिङ त गर्छन्। त्यसो गर्दा गर्दै पनि उनीहरूको समयमा गर्भ रहँदैन। किन त? बच्चा पाउनको लागि के के कुरा याद गर्नुपर्छ त भन्ने कुराको राम्रो जानकारी नहुन सक्छ। कहिलेदेखि कहिलेसम्म गन्ने त? 1 दिन, 2 दिन, 3 दिन, 10 दिन, 15 दिन भनेर हामीले भन्दाखेरि कसरी भन्ने? कतिपय महिलाहरूको चाहिँ अगाडि अगाडि महिनावारी हुने हुन्छ। जुन महिना यौन सम्पर्क गर्यो त्यही महिनै बस्नुपर्ने नि, किन तपाईँले भने जस्तो गर्दा गर्दै पनि फेरि एक महिनाभन्दा बढी हेर्नुपर्ने भन्ने प्रश्न पनि उठ्न सक्छ। यहाँ स्वाभाविक प्रश्न हो। दम्पतिहरूले आजकल गर्भधारण गर्नुभन्दा पहिले धेरै कुराको विचार गर्ने गरेका हुन्छन्, तर त्यसो गर्दा गर्दै पनि उनीहरूको समयमा गर्भ रहँदैन। किन त? आज म यसबारेमा चर्चा गर्छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक जनचेतनाको लागि इन्स्टा, फेसबुक र टिकटकमा सानो सानो भिडियोहरू बनाएर पोस्ट गर्ने गर्छु, जसमा विषय प्रवेश त गरिएको हुन्छ, तर डिटेलमा बुझ्ने गरी सम्पूर्ण विषय प्रस्तुत गर्न नसकिएको हुन सक्छ। त्यसकारणले म युट्युबको लागि अलि लामो भिडियोहरू बनाउँछु, 10 देखि 15 मिनटसम्मका, र ती भिडियोहरूमा जुन विषयमा मैले बताउन खोजेको छु त्यसबारेमा स्पष्ट रूपमा सिलसिलेवार रूपमा कथा भने जस्तै गरेर बताउने गर्दछु। त्यसकारणले भिडियो हेर्दाखेरि सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यदि त्यसरी सुरुदेखि अन्त्यसम्म हेर्नु भएन भनेदेखि बुझ्न अप्ठ्यारो हुनसक्छ वा बुझेका कुरा पनि उल्टो पाल्टो बुझ्न सकिन्छ। अब अहिलेका दम्पतिहरूले आफ्नो आर्थिक अवस्था कस्तो छ, आफ्नो छुट्टी कहिले छ, कति दिनसम्म छुट्टी लिन सक्ने सुविधा छ वा अन्य पारिवारिक र विभिन्न आर्थिक सामाजिक कुराहरूलाई विचार गरेर बच्चा पाउने प्लानिङ त गर्छन्, तर उनीहरूलाई मेडिकल रूपमा, बायोलोजिकल रूपमा बच्चा पाउनको लागि के के कुरा याद गर्नुपर्छ त भन्ने कुराको राम्रो जानकारी नहुन सक्छ। यसको लागि प्रमुख त दम्पतिहरूले महिनावारी साइकल कहिलेदेखि कहिलेसम्म गन्ने त, 1 दिन, 2 दिन, 3 दिन, 10 दिन, 15 दिन भनेर हामीले भन्दाखेरि कसरी भन्ने भन्ने बारेमा बुझ्नुपर्ने हुन्छ। यो अत्यन्त सामान्य ज्ञान हो, धेरैलाई यो थाहा होला, तैपनि म आज बताउँछु। महिनावारी हुन सुरु भएको अर्थात् रगत जान सुरु गरेको पहिलो दिनलाई एक दिन भनेर महिनावारीमा गणना गर्नुपर्ने हुन्छ। कति महिलाहरूले महिनावारी रोकिएको दिनलाई अथवा महिनावारी रोकिएको भोलिपल्टको दिनलाई एक दिन भनेर गन्नुपर्छ भनेर बुझेका हुन्छन्। त्यो गलत हो। महिनावारीको साइकल कुनै महिलाहरूमा 28 दिनको हुन्छ। 28 दिन भनेको ठ्याक्कै किताबमा लेखे जस्तै स्वस्थ महिलाको महिनावारी साइकलको एउटा उदाहरण हो। तर सबैको 28 दिनमै महिनावारी हुन्छ भन्ने छैन। 29-29 दिनमा हुनसक्छ, 30-30 दिनमा हुनसक्छ, 31-31 दिनमा हुनसक्छ, बढीमा 35-35 दिनसम्म। तर नियमित रूपले त्यही समयमा महिनावारी हुन्छ भने त्यसलाई नर्मल भन्ने गरिन्छ। त्यसबाहेक कतिपय महिलाहरूको चाहिँ अगाडि अगाडि महिनावारी हुने हुन्छ, तर सधैँ एउटै समयमा हुन्छ। त्यो समय चाहिँ 21 दिनसम्म, 28 दिनलाई बिचको मान्ने हो भने 21 दिनसम्म कम्तीमा पनि सधैँ त्यति नै दिनमा हुने महिनावारी हुन्छ भनेदेखि त्यसलाई पनि नर्मल मान्नुपर्ने हुन्छ। यसरी मान्दाखेरि अब हामीले कुनै महिलाको मानिलिउँ महिनावारी 28 दिनको छ भने उसको 14 दिनको दिनमा अन्डा निस्किन्छ। अन्डा महिलामा पनि निस्किन्छ र भन्नुहोला, कुखुराले पो फुल पार्छ, चराले पो अन्डा पार्छ भन्नुहोला, त्यस्तो होइन। मानिसमा पनि महिलाको अन्डाशयमा अन्डा बन्दछ, थुप्रै अन्डाहरू बन्न सुरु हुन्छ र महिनामा एउटा अन्डा मात्रै महिलाको अन्डाशयबाट निस्किएर दुवैतिर रहेका अन्डाशयबाट पाठेघरलाई जोड्ने फेलोपियन ट्युब भन्ने ट्युबहरू हुँदै पाठेघरसम्म जान्छन्। त्यसरी जाँदाखेरि ट्युबमा जतिखेर अन्डा चाहिँ ट्युब र पाठेघरको सन्धि ठाउँमा जोडिने ठाउँमा नजिकै पुग्छ, त्यतिखेर पुरुषको शुक्रकीट पनि योनिभित्र हुँदै पाठेघर हुँदै आयो भनेदेखि त्यो शुक्रकीटले महिलाको अन्डालाई निषेचन गरेर अर्थात् भेटेर बच्चा बन्ने हो। हामीले जस्तो कुनै महिलाको 28 दिनको महिनावारी साइकल छ, उसको 14 दिनमा अन्डा निस्किन्छ भन्यौँ, 29 दिनको साइकल भएकोको 14 दिन अगाडि कहिले हुन्छ त? 15 दिनमा, 30 दिनको 16 दिनमा एवं रीतिले 35 दिनको 21 दिनसम्म अन्डा निस्किन सक्छ। अब 21 दिनमा महिनावारी हुने महिलाको तर 14 दिन अगाडि अर्थात् 7 दिनमा अन्डा निस्किँदैन, किनभने महिनावारी रोकिसकेपछि अन्डा बन्न सुरु गर्ने हो। अन्डा बन्न सुरु गरिसकेपछि पनि त्यो पूर्ण रूपमा बनेर वयस्क भएर बच्चा बनाउन उपलब्ध हुँदाखेरि एक हप्ता समय लाग्छ। त्यस कारणले गर्दाखेरि 11 दिनभन्दा अगाडि अन्डा निस्किँदैन सामान्यतया। ननिस्किएको कारणले गर्दाखेरि 11 दिनभन्दा अगाडि 10औं दिनसम्म गर्भ रहने सम्भावना हुँदैन। यसरी हामीले लगभग अब अन्डा निस्किने प्रक्रिया र कतिखेर गर्भ रहन सक्छ भन्ने कुरा त बुझ्यौँ, त्यो हाम्रो महिनावारी साइकल अनुसार हुन्छ भन्ने कुरा पनि बुझ्यौँ। अब पुरुषको शुक्रकीट कहिले निस्किन्छ त? प्रत्येक पटक यौन सम्पर्क गरेपछि पुरुषको वीर्यमा लाखौं करोडौं शुक्रकीटहरू निस्किन्छन्, तर जबसम्म तिनीहरूले अन्डालाई भेट्दैनन् तबसम्म गर्भ त रहँदैन। त्यसकारणले महिनावारी हुँदाहुँदै यौन सम्पर्क भयो भने अथवा महिनावारी रोकिसकेपछि पनि एक हप्ताभित्र यौन सम्पर्क भयो भने त्यसबाट तत्कालै गर्भ बस्दैन। तर नबसे पनि ती शुक्रकीटहरू बढीमा 5 दिनसम्म जीवित रहन सक्छन्। यो याद राख्नुहोस् है, शुक्रकीटहरू 5 दिनसम्म जीवित रहन सक्छन्। 5 दिनसम्म जीवित रहे पनि 3 दिनभित्रका शुक्रकीटहरू छन् भने तिनीहरूले गर्भ रहन सक्ने सम्भावना बढी हुन्छ। तर कसै कसैको 5 दिनसम्म गर्भ रहने सम्भावना पनि रहन्छ। पुरुषको शुक्रकीट पनि सङ्ख्यामा पनि नर्मल हुनुपर्छ, गुणमा अर्थात् तिनीहरू तैरिएर अन्डालाई भेट्न जाने स्पिड पनि उनीहरूको नर्मल हुनुपर्छ र उनीहरूको बनोट पनि नर्मल हुनुपर्छ। त्यसो भएन भने जतिसुकै शुक्रकीट निस्किए पनि बच्चा बन्दैन। अब हामीले मानिलिउँ कुनै महिलाको अन्डा निस्किने दिन 14औं दिन छ, 28 दिनको साइकल भएकी महिलाको भनेदेखि र 10औं दिनमा भएको यौन सम्पर्कले पनि उसको अन्डालाई भेट्छ र गर्भ रहन सक्छ। त्यसो हुँदाखेरि पहिले निस्किएको शुक्रकीटले पनि 14 दिनमा निस्किएको अन्डालाई निषेचन गर्न सक्छ। तर अन्डा भने 12 देखि 24 घण्टाभन्दा बढी बाँच्दैन। त्यो नबाँच्ने कारणले गर्दाखेरि पछाडि चाहिँ अन्डा निस्किएको एक दिनभित्र गर्भ बसिसक्नुपर्ने हुन्छ। 12औं दिनदेखि सुरु गर्यो भनेदेखि 12औं, 13औं, 14औं र 15औं दिनसम्म यो 4 दिनमा गर्भ रहन सक्ने सम्भावना बढी हुन्छ। तर सबैभन्दा राम्रो चाहिँ 14औं दिनमै यौन सम्पर्क पनि भएको छ, 14औं दिनमै अन्डा पनि निस्केको छ भनेदेखि त्यतिखेर गुणको हिसाबले पनि र फ्रेसनेसको हिसाबले पनि त्यो अन्डाले गर्भधारण गर्ने र त्यो शुक्रकीटले त्यो अन्डालाई छेदन गरेर बच्चा बस्न सक्ने सम्भावना अत्यधिक हुन्छ। यसरी तपाईहरूले बुझ्नुभयो होला कि गर्भ कसरी रहन्छ, कतिखेर प्लान गर्दा राम्रो हुन्छ। तर धेरैजसो पुरुष र स्त्रीहरूले के भन्ठान्छन् भनेदेखि गर्भ रहने उपयुक्त समयभन्दा अलि अगाडिदेखि नै दिनै पछि यौन सम्पर्क गरे मात्रै बच्चा बस्ने सम्भावना बढी हुन्छ भनेर त्यसरी समय मिलाई मिलाई आफूलाई अनुकूल होस् नहोस् दिनै पछि यौन सम्पर्क गर्ने कोसिस गर्ने गरेको पनि हामीले पाएका छौँ। खास गरी क्लिनिकमा आउने पेसेन्टहरूले हामीलाई यसरी भन्ने गर्नुहुन्छ। तर त्यस्तो जरुरी छैन, किनभने यदि कुनै पनि पुरुषले सिद्धान्तगत रूपमा दिनमै 2-3 चोटि यौन सम्पर्क गरेको छ भने 2-3 चोटि वीर्य निस्किन्छ र 2-3 चोटि नै शुक्रकीट पनि निस्किन्छन्। तर ती सबै शुक्रकीटहरू बच्चा बनाउन स्वस्थ हुने सम्भावना कम हुन्छ, किनभने पटक पटक शुक्रकीटहरू निष्कासन भइरहेको कारणले गर्दाखेरि वीर्यमा वयस्क अर्थात् उमेर पुगिसकेका, अर्को अर्थमा भन्ने हो भने पाका शुक्रकीटहरूको सङ्ख्या कम हुन्छ। यदि पुरुषले एक एक दिन बिराई बिराइकन यौन सम्पर्क गर्यो भने त्यो चाहिँ जायज हुन्छ। किन जायज हुन्छ भनेदेखि एक दिन समय ग्याप गरेर गरेपछि वयस्क शुक्रकीटहरू त्यहाँ जम्मा हुन पाउँछन् र त्यसले बच्चा बनाउन सक्ने सम्भावना पनि बढी हुन्छ। अझ 2-3 दिन ग्याप गर्नु पनि राम्रो हो भनेर भनिन्छ, तर त्यसरी 2-3 दिन ग्याप गर्दै जाँदाखेरि अन्डा निस्किने समय फुत्क्यो भनेदेखि त फेरि गर्भ रहन नसक्ने भयो। त्यसकारणले एक दिन बिराएर यौन सम्पर्क गर्ने जुन तरिका हो, जुन दम्पतिहरूले अपनाउनु पर्छ भनेर मैले भन्न लागेको छु, त्यो चाहिँ उपयुक्त हो भनेर धेरै चिकित्सकहरूले, रिसर्चरहरूले भनेका छन्। 21 दिनदेखि 35 दिनसम्मको नियमित महिनावारी साइकल भएकी कुनै पनि महिला सिद्धान्तगत रूपमा 10औं दिन पछाडि जतिखेर अण्ड चाहिँ राम्रोसँग विकसित भइसकेको हुन्छ, अर्थात् 11औं दिनदेखि 21औं दिनसम्म कुनै पनि दिन गर्भधारण गर्न सक्छ उसको महिनावारीको समय अनुसार। र पुरुषले एक एक दिन बिराएर त्यो समयमा यौन सम्पर्क नियमित रूपमा गर्न सकेको छ, दम्पतिहरूले त्यसरी यौन सम्पर्क कायम राख्न सकेका छन् भने उनीहरूको छिट्टैभन्दा छिट्टै उनीहरूले चाहेको समयमा गर्भ बस्ने सम्भावना अत्यधिक मात्रामा हुन्छ। अब त्यसो भए त जुन महिना यौन सम्पर्क गर्यो त्यही महिनै बस्नुपर्ने नि, किन तपाईँले भने जस्तो गर्दा गर्दै पनि फेरि एक महिनाभन्दा बढी हेर्नुपर्ने भन्ने प्रश्न पनि उठ्न सक्छ। यहाँ स्वाभाविक प्रश्न हो। सधैँ शुक्रकीटको बनोट, गुण र मात्रा नर्मल नै हुन्छ भन्ने छैन। कहिलेकाहीँ खानपिन अनुसार, आहार व्यवहार अनुसार, उनीहरूको दैनिकी अनुसार पनि शुक्रकीटको वीर्यको गुणमा फरक परिरहेको हुनसक्छ। कहिलेकाहीँ अन्डा पनि समयमै निस्किए पनि त्यो गुणमा फरक परिरहेको हुनसक्छ। कहिलेकाहीँ एक दुई दिन महिनावारी अगाडि पछाडि हुनसक्छ। त्यसकारणले ठ्याक्र्याक्कै त्यही समयमा भएन भनेर हामी आत्तिनु हुँदैन। तर अहिले जुन मैले यतिका कुराहरू तपाईँलाई बताएँ नि, यो कुराहरू धेरैले त धेरै कुरा बुझ्नु पनि भएको होला। आजकल बुझ्ने चलन पनि छ। नबुझेको व्यक्तिहरूलाई हामीले यसरी नै सामाजिक सञ्जाल मार्फत बुझाइरहेका पनि हुन्छौँ। त्यसकारणले गर्दाखेरि अहिले ठ्याक्कै एक वर्षै पर्खिनुपर्छ भन्ने छैन। मैले अघि भनेका तथ्यहरू तपाईँहरूले मनन गर्नुभएको छ र त्यसै किसिमले बच्चा पाउने प्लानिङ पनि गरिरहनु भएको छ भनेदेखि तपाईँहरूले 3 देखि 6 महिना कुरे हुन्छ। यथार्थमा भन्यो भने त 3 महिना नै काफी हुन सक्छ, तर पनि हामी सजिलोको लागि 6 महिनालाई एउटा चाहिँ डेडलाइन मानेर जाउँ। त्यसपछि पनि बच्चा भएन भने हामीले भनेको भन्दा बाहिरको कुनै अप्ठ्यारोले पो काम गरिरहेको छ कि, हामीले भनेको भन्दा बाहिरका कुनै शारीरिक अथवा प्रजनन स्वास्थ्य सम्बन्धी गडबडीहरूले पनि काम गरिरहेका छन् कि, तपाईँको शरीरमा हर्मोनहरूको मात्रा नै पो यथेष्ट छैन कि वा सक्रिय छैन कि, अथवा अन्डा बने पनि त्यो अन्डा फोस्रो पो बनिरहेको छ कि भन्ने जस्ता कुराहरू र अन्य कुनै पाठेघरका अथवा अन्डाशयका या योनिमार्गका सङ्क्रमणहरू, रोगहरू पो भएका छन् कि, या पुरुषको शुक्रकीटमा चाहिँ कुनै किसिमको इन्फेक्सन अथवा शुक्रकीट बन्ने प्रक्रियामै कुनै गडबडी भएको छ कि भन्ने जान्नको लागि चिकित्सकका सम्पर्क राख्नुपर्ने हुन्छ र त्यसै अनुसारको सल्लाहबाट उपचार गर्नुपर्ने हुन्छ। धन्यवाद। अहिलेलाई यति। अर्को भिडियोमा तपाईँहरूलाई छोरा छोरी हुने बारेमा अहिलेसम्म विज्ञानले के पत्ता लगाएको छ त भन्ने बारेमा पनि चर्चा गर्नेछु। त्यतिखेरसम्म प्रतीक्षा गर्नुहोस्। नमस्कार।